रास्वपाले यदि दिपकजीलाई यो टिकट दिनुहुन्छ भने त्यो क्षेत्रको एउटा सांसद अहिले नोट गर्दा हुन्छ।
मधेसमा घन्टी बजिसक्यो र मलाई पूर्ण विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पार्टीको आदरणीय सभापति हाम्रा रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। र हिजोको दिनमा मधेसमा जसरी मधेसका नेताहरू राज्य चलाउने सत्ताधारीहरूसँग, खास गरेर केपी ओलीसँग जसरी मधेसका मुद्दा सटासाट गरे कुर्सीसँग, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आइसकेपछि हाम्रा मधेसका नेता, हाम्रा अग्रज आदरणीय मनिष झा दाईको नेतृत्वमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण गर्छु।
उहाँमा जस अहिलेको जुन न्यू टिम छ नि पक्कै पनि मिल्नुहुन्छ यदि देशलाई माया गर्नुहुन्छ भने। र उहाँ सबै मध्ये अलिकति सबै कुरा देशलाई बुझेको, प्रधानमन्त्रीको सिट चलाउन सकिने होइन, एकदम क्यापेबल क्यान्डिडेट भनेको रवि लामिछाने बाहेक अरू कोही पात्र म एउटा व्यवसायीको नाताले मैले फिल गरेको कुराहरू छ जस्तो मलाई लाग्दैन। त्यही भएर मेरो चाहिँ आकर्षण भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र उहाँ यो स्वतन्त्र पार्टी नै आउनुपर्छ क्याबिनेटमा। त्यसैको निमित्त मेरो हरेक पहल हुन्छ। तर म आफू चाहिँ उम्मेदवारी दिएको होइन, दिनु पनि नपरोस्, किनभने व्यवसायीलाई एउटा के चाहिन्छ, स्थिर गभर्मेन्ट चाहिन्छ।
तपाईँको सहयोग र समर्थन चाहिँ रास्वपालाई।
एकदम एक्ज्याक्ट।
खास कुरो जुन देशको अहिलेको वर्तमान अवस्था हो र जनताको जुन आवश्यकता हो र देशले जुन चाहेको जुन शक्ति हो त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र अहिले जुन नेपालमा जुन खालको चाहिँ सुशासनको जुन कुरा चलेको छ, विकास र समृद्धिको जुन कुरा चलेको छ, यो विकास र सुशासनको विषयमा यो देशमा रास्वपाले मात्रै पुरा गर्न सक्छ। देशलाई तीव्र विकास र समृद्धिको दिशामा, आर्थिक समृद्धिको दिशामा रास्वपाले मात्रै पुरा गर्न सक्छ। त्यही भएर आज सिङ्गो मधेस आज रास्वपामा समाहित हुँदैछ।
हिजो तपाईँको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि हेर्दा त बाबुराम भट्टराई नेतृत्व गर्ने नयाँ शक्तिको केन्द्रीय सदस्य, पछि प्रलोभको पनि तपाईँ केन्द्रीय सदस्यतिर हुँदै गर्दा त्यो पार्टीमा चाहिँ के के सिद्धान्त अथवा के कुरा चित्त बुझेन तपाईँलाई, के रास्वपामा आउँदै हुनुहुन्छ?
दिपक महतो विगत 10 वर्षदेखि वैकल्पिक राजनीतिको अभ्यास गर्ने व्यक्तित्व हो। त्यसले गर्दाखेरि हामी विगत लामो समयदेखि यो देशमा वैकल्पिक शक्ति चाहिन्छ। नेसपा पनि वैकल्पिक शक्ति थियो, तर खास गरेर शक्तिको निर्माण भनेको जनताको चाहना, जनताको इच्छा, जनताको आकाङ्क्षा अनुसार हुन्छ। नेपाली जनताले खोजेको, नेपाली जनताले रोजेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसले गर्दाखेरि खास गरेर मुद्दामा हाम्रो कुनै असहमति छैन। हामीले चाहन्छौँ वैकल्पिक शक्ति, जुन तपाईँले प्रलोपाको कुरा गर्नुभयो, प्रलोपाका साथीहरू पनि यहाँ समाहित हुनेछ बहुत एकदम छिटै, होइन। मुद्दाको हिसाबमा हामी एकै छौँ, होइन। हाम्रो लडाइँ के हो भन्दाखेरि पुराना शक्तिहरूको विरुद्धको लडाइँ हो। हामी चाहन्छौँ वैकल्पिक शक्तिहरू चाहिँ एकताबद्ध होस्, अबको नेतृत्व चाहिँ देशलाई चाहिँ वैकल्पिक शक्तिले गरोस् भन्ने हेतुले हामी आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवेश गर्दैछौँ।
अब
सम्पूर्णमा नमस्कार। यो दृश्यमा तपाईँले देख्नु भएको यो बाजागाजा कुनै विवाहको खुसीको लागि होइन, देश परिवर्तनका उत्साह मनाउन बजिरहेको हो। दर्शकवृन्द, काठमाडौँ वनस्थली चोकबाट सुरु भएको यस भव्य र्यालीमा बाजागाजासहित सहभागीहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यालयतर्फ अघि बढिरहेका छन्। दर्शकवृन्द, उत्साहपूर्ण नाराबाजी, पार्टीको झन्डा र विशाल जनलहर सहितको यो र्यालीले देशमा नयाँ राजनीतिक जागरण र उत्साहको सङ्केत देखाएको छ। दर्शकवृन्द, युवा उद्यमी तथा समाजसेवी संजय जैस्ववल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वैकल्पिक राजनीति, सुशासन र जनताका वास्तविक आवाज बोकेका पार्टी भएकाले आम नागरिकको आकर्षण दिनानुदिन बढ्दै गएको बताउनु भएको छ। यो दृश्य तपाईँको लागि।
नमस्ते, thank you, धन्यवाद।
अब बाजा गाजा सहित आजदेखि रास्वपामा प्रवेश गर्दै हुनुहुँदो रहेछ। कतिजनाको सङ्ख्यामा रास्वपा प्रवेश गर्दै हुनुहुन्छ?
लगभग 500 जनाको उसमा छु। अझै साथीहरू आउने क्रममै हुनुहुन्छ। अब हाम्रो एकजना युथ लिडर हुनुहुन्छ हाम्रो क्षेत्रको दिपक महतो, उहाँको नेतृत्वमा 500 मान्छेलाई अहिले पार्टी प्रवेश गर्ने कार्यक्रम छ र सर्लाहीबाट पनि केही साथीहरू आउनु भएको छ र अरू सर्लाहीको साथीहरू जो काठमाडौँमा आउनुहुन्छ नि, उहाँ सम्पूर्ण साथीहरू जोडिनु भएको छ।
हजुर,
र जसले देशलाई माया गर्छ, राष्ट्रलाई माया गर्छ, अहिलेको विषम परिस्थितिको देशको जुन आवश्यकता छ त्यो अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने दाईको नेतृत्व नै हामीलाई चाहिन्छ भनेर म त एउटा उद्यमी हो, युवा उद्यमी हो, होइन?
तपाईँ युवा व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, न्यु रोडमा तपाईँ आफ्नो व्यवसाय चलाइराख्दाखेरि अब फागुन 21 गते यो अन्तरिम सरकारले चुनाव घोषणा गर्दै गर्दा के अब तपाईँ पनि व्यवसायबाट अब चुनावतिर उठ्नका लागि यो रास्वपा प्रवेश गर्दै हुनुहुन्छ हो?
होइन, गलत। म एउटा व्यवसायी हो। मलाई के लाग्छ, देशमा एउटा स्थिर सरकार आओस् अनि व्यवसायीलाई एउटा काम गर्ने वेल इन्भाइरोमेन्ट हुन्छ। बस देशमा एउटा स्थिर गभर्मेन्ट आओस् भन्ने चाहनाले र यसपालि सबै नेपालीको मनमा भएको एउटै पात्र हो रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी। एउटा एस्टाब्लिस सरकारको लागि मात्र मेरो पहल हो। उहाँ हाम्रो लिडर हुनुहुन्छ दिपक महतो, उहाँको नेतृत्वमा पार्टी प्रवेश कार्यक्रम हुँदैछ र जसले हो हो
हजुर हजुर। यस उहाँको दिपक महतोजी हुनुहुन्छ सर्लाही क्षेत्र नम्बर 3 बाट उहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ त हिजो नयाँ शक्ति पार्टीमा पनि केन्द्रीय सदस्य भइसकेको व्यक्ति, पछि प्रालोपमा पनि केन्द्रीय सदस्य भएको व्यक्तिको नेतृत्वमा तपाईँ पनि सामूहिक प्रवेश गर्दै हुनुहुन्छ, तर चुनावको तयारी चाहिँ होइन।
हो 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 देश बन्छ भनेर विश्वास छैन, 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 गलत कुरा। म एउटा व्यवसायीमै म रुचाउँछु आफूलाई।
होइन, अब नयाँ नयाँ पार्टीहरू रोज्ने क्रममा, अन्य पनि नयाँ दलहरू आएको छ नि होइन, रास्वपा नै रोज्नुको कारण चाहिँ के हो त यहाँको?
हजुर, यस्तो हो, अब अरू दलहरू पनि अब मलाई जस्तो लाग्छ कि उहाँहरू पनि मिल्नुहुन्छ। कुलमान घिसिङ दाई होइन, रवि लामिछाने दाई, बालेनजी, उहाँमा जस अहिलेको जुन न्यू टिम छ नि पक्कै पनि मिल्नुहुन्छ यदि देशलाई माया गर्नुहुन्छ भने। र उहाँ सबै मध्ये अलिकति सबै कुरा देशलाई बुझेको, प्रधानमन्त्रीको सिट चलाउन सकिने होइन, एकदम क्यापेबल क्यान्डिडेट भनेको रवि लामिछाने बाहेक अरू कोही पात्र म एउटा व्यवसायीको नाताले मैले फिल गरेको कुराहरू छ जस्तो मलाई लाग्दैन। त्यही भएर मेरो चाहिँ आकर्षण भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र उहाँ यो स्वतन्त्र पार्टी नै आउनुपर्छ क्याबिनेटमा, त्यसैको निमित्त मेरो हरेक पहल हुन्छ। तर म आफू चाहिँ उम्मेदवारी दिएको होइन, दिनु पनि नपरोस्, किनभने व्यवसायीलाई एउटा के चाहिन्छ, स्थिर गभर्मेन्ट चाहिन्छ।
तपाईँको सहयोग र समर्थन चाहिँ रास्वपालाई।
एकदम एक्ज्याक्ट। हजुर,
अघि आज वनस्थलीमा हामी देख्छौँ यो र्याली, अब यहाँ यो र्याली यहाँबाट गएर रास्वपाको कार्यालयसम्म पुग्छ कि यहीँ अन्तिम हुन्छ, के हुन्छ
होइन, यहाँबाट हामी यसरी यो सडक पेटी हुँदै पार्टी कार्यालयमा जान्छौँ।
पार्टी कार्यालयमा?
अहिले रवि लामिछाने दाई आफै पनि आउनुहुन्छ, उहाँकै नेतृत्वमा हामी सबैजना पार्टी प्रवेश कार्यक्रम गर्छौँ। केही साथीहरू सर्लाहीबाट पनि आउनु भएको छ। यहाँ धेरै पार्टीहरू त्यागेर यो दिपकजीले एउटा पोस्ट गर्नुभएको थियो, म यो पार्टीमा प्रवेश गर्दैछु भन्दै गर्दा शुभेच्छुकहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ, दिपकजीलाई माया गर्नुहुन्छ, दिपकजी सबै कुरा सम्पन्न भएर पनि पार्टी किन त्याग गर्नु भन्दाखेरि अबको आवश्यकता भनेको देश विकास हो। यो वैचारिक लडाइँभन्दा यो तपाईँको के भन्छ विकाससँग रिलेटेड कुराहरू गर्नुपर्छ भनेर आएको। यसको लागि म दिपकजीलाई एकदमै यो मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको अब नयाँ राजनीतिक यात्रा व्यवसाय सफल रहोस्, शुभकामना छ।
हस्, thank you, धन्यवाद।
घन्टीमाई हुन्छ, घन्टीमाई हुन्छ।
ल भन्नुहोस् त, तपाईँको शुभ नाम के हो?
म कमलेश शाह, सर्लाही बरतुवा, हाल यहाँ व्यवसायमा।
तपाईँ पनि दिपक महतोको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ रास्वपामा।
हजुर हजुर हजुर।
हिजो कुन पार्टीमा थियो पृष्ठभूमि तपाईँको? पार्टीमा थियो कि थिएन? स्वतन्त्र हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो?
म कुनै पार्टीमा थिएन अहिलेसम्म, क्लियर।
कुनै पनि पार्टीमा हुनुहुन्न थियो?
पहिला चाहिँ आबद्ध कुनै पार्टीमा कार्यकर्ता, कुनै पार्टीमा आबद्ध थिएन। एउटा
त्यस्तो स्वतन्त्र व्यक्ति अब चाहिँ पार्टीमै लाग्नु पर्ने रहेछ भनेर चाहिँ के कारण लाग्यो, आइपऱ्यो त्यस्तो?
हेर्नुहोस् अवस्था, जुन अवस्थामा अहिले हामी छौँ र हाम्रो देश छ, र यो अवस्थामा हामीले सधैँ अरूलाई गाली दिँदै आइरहेछौँ। भोट हामीले दियौँ, आफ्नो विश्वासपत्र आफूले हेरेर चिनेर जानेर जसैलाई पनि भोट दियौँ, तर अहिलेसम्म भोट दिएको भोलिपल्टदेखि अर्को 5 वर्षसम्म हामीले गाली दिन बाहेक अरू केही जानेनौँ। जुन हाम्रो ग्राउन्ड लेभलको समस्या छ, म जहाँबाट बिलङ्स गर्छु, मेरो तराई मधेस एरिया सर्लाही जहाँबाट बिलङ्स गर्छु, जुन समस्या छ तथा स्थितिमा जुन समस्या छ अहिले तराईको मुख्य समस्या तपाईँको शिक्षा, रोजगारी, कुलत, त्यसपछि विकासको नाउँमा खालि कमिसन हुने विकास मात्र भइरहेछ। जुन इन्फ्रास्ट्रक्चर विकास भइरहेछ, नभएको होइन, भएको कुरालाई भन्नुपर्छ, तर कुन विकास भएछ जहाँ कमिसनको खेल बढी हुन्छ, त्यो सब हेर्दा हेर्दै अर्जित भएर हामीले अरूलाई गाली गर्दा गर्दै तर आफ्नो गल्ती हामीले कहाँ गर्यौँ, आफूले नेतृत्व लिन नसक्ने, नेतृत्व लिनेलाई राम्रो चुन्न नसक्ने, त्यसको कारण यो सबै हेर्दा हेर्दै अब लाग्छ कि हामीले नेतृत्व लिनुपर्छ। त्यसको कारण म पार्टी प्रवेश गर्दैछु।
भनेपछि त्यो हिजोका भएका व्यथितिहरूलाई चाहिँ अब तपाईँ रास्वपामा प्रवेश गर्दै गरेर तपाईँले पनि भोलि नेतृत्व कहीँ कतैबाट लिएर त्यो समाधान गर्न सक्छ, त्यो इच्छा शक्ति तपाईँमा पनि भएर यहाँ प्रवेश गर्दै हुनुहुन्छ हो?
हामी एकदम एकदम इच्छा शक्ति भएरै आएको हो।
इच्छा शक्ति भएरै आएको हो कि अब आउने समयलाई अब हामीले त आफ्नो आधी जिन्दगी बाँच्यौँ, आधी जिन्दगी अझै बाँच्नु छ र आउने पुस्तालाई हामीले मेरो छोराछोरीलाई नेपालमा बस्ने वातावरण बनाउनु छ। मेरै घरको दुईजना भतिजलाई भर्खरै बाहिर पठाउनु पर्ने अवस्था छ। मेरो आफ्नो व्यवसाय, मेरो लगानी सुरक्षित राख्नु छ त मेरो बच्चाहरूलाई त नेपालमै बस्ने, केही नगरी सानो रोजगारी, सानो चिया पसल खोलेर पनि बस्ने वातावरण त बनाइदिनु पर्यो, लगानी त सुरक्षित राखिदिनु पर्यो। दुनियाँ थरी एउटा व्यापारीको समस्या तपाईँलाई थाहा छ, टाउकोमा कति थरीको कर लाग्छ। ट्याक्स तिर्दा तिर्दै व्यापारीलाई यो थाहा छैन कि कुन कर मैले कहिले तिरेँ, त्यो पनि थाहा छैन, किनभने दिनहुँ करै तिर्नुपर्ने छ। कसरी बाँच्ने, लगानी कसरी सुरक्षित राख्ने? यो आज अहिले सरकारले के गरिरहेछ? उफार्ने काम, न्यु खोज्ने काम। कहिले सुन पसललाई उफारिदिएछ दुनियाँ करको नाममा, कहिले प्राइभेट स्कुलका टिचरहरूलाई उफारिदिएछ, कहिले सरकारी स्कुलका टिचर उफारिदिएछ। अहिलेसम्म आज लगभग 2-3 महिना भयो काठमाडौँमा कुनै आन्दोलन छैन, नभए हरेक 15 दिनमा एउटा आन्दोलन छ। कहिले उखु किसान आएर आन्दोलन गरिरहेछ, कहिले सरकारी स्कुलका शिक्षक शिक्षिका आएर आन्दोलन गरिरहेछ, कहिले प्राइभेट सेक्टरका शिक्षक शिक्षिका आन्दोलन गरिरहेछ, कहिले सुन पसल आएर आन्दोलन गरिरहेछ। के को लागि, कहिलेको लागि? अधिकारको लागि न। त्यो सरकारले केही न केही निकास त दिनु पर्यो नि, जनतालाई बाँच्ने आधार त दिनु पर्यो। म जेसुकै जुन व्यापार रोजगार गरे पनि मलाई एउटा आधार त दिनु पर्यो कि म मात्र एउटा भोटर भए, एउटा कर तिर्ने मात्रै भए।
होइन, हिजो सरकारमा नजाइन्जेल नगइन्जेल त कुनै पनि राजनीतिक दलका मान्छेहरूले सरकारमा हाम्रो सत्ता आइसकेपछि हामी गर्छौँ भन्नुहुन्थ्यो, गर्नु भएको छैन। भोलि अहिले तपाईँ पनि अब कुनै पनि राजनीतिक दलको सदस्य रास्वपामा प्रवेश गर्दै हुनुहुन्छ, भोलि तपाईँ पनि क्यान्डिडेट बन्ला, उम्मेदवार द्वारी दिएर मन्त्री बन्ला, त्यो ठाउँमा पुगेपछि त तपाईँले पनि गर्न सक्ने नसक्ने त कुरा त त्यही होला नि।
त्यही होला। अहिले नै कसरी भन्न सक्नुहुन्छ? होइन, तराई र काठमाडौँमा दिनको नाइट बस चल्छ, पल्टिन्छ। अब त्यो पल्टिन्छ भनेर म सर्लाहीबाट नाइटै नचढौँ। अब पल्टिने नपल्टिने अहिले नै कसरी भन्न सक्नुहुन्छ कि म भोलिको दिनमा त्यसो गरौँला? म जुन आँट लिएर जुन पीडा, जनताका पीडा बोकेर आइरहेको छु, आफ्नो व्यवस्था हेरेर आइरहेको छु, भोलिको दिनमा मैले मौका पाएँ, म मौका पाएँ, म सम्बन्धित ठाउँमा पुगेँ भने, म पुगेँ भने दुनियाँ धेरै कुरा नगरौँ, अरुण नेता जस्तो मैले धेरै अब हिंसक व्यक्ति नदिउँ, तर यति भन्छु कि म यदि सम्बन्धित ठाउँमा पुगेँ, सम्बन्धित अधिकारमा मलाई पाएँ भने मैले आफ्नो तर्फबाट मैले जुन ग्राउन्ड लेभलको समस्या बुझेछु त्यसलाई निदान गर्नको लागि आफ्नो 100।
भोलिको दिनमा यदि तपाईँ त्यो सम्बन्धित निकायमा तपाईँको प्रतिनिधित्व भयो भने तपाईँले त्यो सम्भव गर्न सकिन्छ भन्ने कुरा आत्मविश्वास तपाईँमा छ।
दर्शकबिन, यसै क्रममा मधेश प्रदेश अन्तर्गत सर्लाही क्षेत्र नम्बर 3 बाट केन्द्रीय सदस्य तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय संयोजक रहनुभएका आदरणीय दिपक महतोजीको नेतृत्वमा वैकल्पिक युवा शक्ति परित्याग गर्दै 300 जना भन्दा बढी व्यक्तिहरूको राष्ट्रिय स्वतन्त्र पार्टीमा औपचारिक रूपमा प्रवेश गरेका छन्।
उहाँ प्रवेश गर्नको लागि अगाडि बढिराखेको दर्शकवृन्द, यतिखेर हामीले दृश्यमा देख्न सकिन्छ आज रास्वपा प्रवेश गर्दै हुनुहुन्छ, उहाँको नेतृत्वमा सामूहिक नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिपक महतो, सर्लाही क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र उहाँका नेतृत्वमा चाहिँ सयौँ कार्यकर्ताहरू उहाँले रास्वपामा भित्राउँदै हुनुहुन्छ। उहाँको पनि प्रतिक्रिया लिन चाहन्छु। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद।
ओके, तपाईँको नेतृत्वमा सयौँ कार्यकर्ताहरू रास्वपामा आज दलबलसहित प्रवेश गर्दै हुनुहुन्छ, खास कुरो के हो?
खास कुरो जुन देशको अहिलेको वर्तमान अवस्था हो र जनताको जुन आवश्यकता हो र देशले जुन चाहेको जुन शक्ति हो त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र अहिले जुन नेपालमा जुन खालको चाहिँ सुशासनको जुन कुरा चलेको छ, विकास र समृद्धिको जुन कुरा चलेको छ, यो विकास र सुशासनको विषयमा यो देशमा रास्वपाले मात्रै पुरा गर्न सक्छ। देशलाई तीव्र विकास र समृद्धिको दिशामा, आर्थिक समृद्धिको दिशामा रास्वपाले मात्रै पुरा गर्न सक्छ। त्यही भएर आज सिङ्गो मधेस आज रास्वपामा समाहित हुँदैछ।
हिजो तपाईँको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि हेर्दा त बाबुराम भट्टराई नेतृत्व गर्ने नयाँ शक्तिको केन्द्रीय सदस्य, पछि प्रलोभको पनि तपाईँ केन्द्रीय सदस्यतिर हुँदै गर्दा त्यो पार्टीमा चाहिँ के के सिद्धान्त अथवा के कुरो चित्त बुझेन तपाईँलाई, के रास्वपामा आउँदै हुनुहुन्छ?
दीपक महतो विगत 10 वर्षदेखि वैकल्पिक राजनीतिको अभ्यास गर्ने व्यक्तित्व हो। त्यसले गर्दाखेरि हामी विगत लामो समयदेखि यो देशमा वैकल्पिक शक्ति चाहिन्छ। नेसपा पनि वैकल्पिक शक्ति थियो, तर खास गरेर शक्तिको निर्माण भनेको चाहना, जनताको इच्छा, जनताको आकाङ्क्षा अनुसार हुन्छ। नेपाली जनताले खोजेको, नेपाली जनताले रोजेको पार्टी भनेको रास्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसले गर्दाखेरि खास गरेर मुद्दामा हाम्रो कुनै असहमति छैन। हामीले चाहन्छौँ वैकल्पिक शक्ति, जुन तपाईँले प्रलोपाको कुरा गर्नुभयो, प्रलोपाका साथीहरू पनि यहाँ समाहित हुनेछ बहुत एकदम छिटै, होइन? मुद्दाको हिसाबमा हामी एकै छौँ, होइन? हाम्रो लडाइँ के हो भन्दाखेरि पुराना शक्तिहरूको विरुद्धको लडाइँ हो। हामी चाहन्छौँ वैकल्पिक शक्तिहरू चाहिँ एकताबद्ध होस्, अबको नेतृत्व चाहिँ देशलाई चाहिँ वैकल्पिक शक्तिले गरोस् भन्ने हेतुले हामी आज चाहिँ रास्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवेश गर्दैछौँ।
अब दिपक सर, अब वैकल्पिक शक्तिका नेताहरूले चाहिँ अब पुरानो शक्तिलाई विरोध गर्दै गर्दा फेरि तपाईँको वैकल्पिक शक्ति भन्ने अहिले बालेनजी, रविजी, तपाईँको सभापति, आजको सभापति उहाँहरू पनि फेरि गठबन्धनकै कुरा गर्नुहुन्छ नि, सिङ्गल सिङ्गल भेट्न नसक्नुको कारण चाहिँ के हो खास?
हामीले बिल्कुल विरोध गरे होइन, पुराना शक्तिहरू सक्षम भए होइन, विरोधको कुरा, विरोधको होइन, हामी सिङ्गल भिड्न पनि तयार छौँ, तर विरोधको भन्दा पनि जुन परम्परागत शक्तिहरू छन्, पुराना शक्तिहरू छन्, त्यो शक्तिहरू चाहिँ खास गरेर देशको चाहिँ नेतृत्व गर्न सकेन। आज देशको जुन प्रकारको अस्थिरताको जुन शिकार भएको छ, राजनीतिक क्राइसिसको जुन शिकार भएको छ, जनतालाई त्यत्रो आर्थिक चपेटा, आर्थिक क्राइसिसको जुन शिकार बनाइदिएको छ, यसको अर्थ यो हो कि पुराना शक्तिहरूले हाम्रो देशको नेतृत्व गर्न सकेन। र त्यही भएर आज तपाईँ 3 करोड नेपाली जनताको विषयमा यदि कुरा गर्दै अल are unsatisfied, होइन? कुनै पनि दलसँग उनीहरू चाहिँ एग्रिड छैन। त्यसले गर्दाखेरि
होइन, पुरानो दल त त्यस्तो भयो कि अब चुनावी तालमेलकै कुरा गर्दा तपाईँको नयाँ दलहरू पनि गठबन्धनको पुरानै तरिकामा आउनुभयो के?
नयाँ दल मिल्नै पर्छ, नयाँ दल मिल्नै पर्छ र युवाहरू आउनै पर्छ। हाम्रो पनि कन्सर्न के हो भन्दाखेरि, हाम्रो पनि सोचाइ के हो भन्दाखेरि, बुझाइ के हो भन्दाखेरि, नयाँ दलले, नयाँ शक्तिहरूले नै यो देशको नेतृत्व गर्नुपर्छ, नयाँ शक्तिहरूले नै यो देशलाई चाहिँ अगुवाई गर्नुपर्छ। र अहिले जुन देखेको जुन समस्याहरू छन् देशको, खास गरेर राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा जुन देखिएका समस्याहरू छन्, यो समस्याहरूले चाहिँ हल गर्नको लागि सिर्फ नयाँ शक्तिहरूले मात्रै सम्भव छ। पुराना शक्तिहरूले के के गर्यो त्यो भन्ने कुरा तपाईँले त प्रमाणित भइसक्यो हो।
ओके, यो जस्तो तपाईँको रासोपा र बालेनको एउटा सहकार्य गर्ने भन्ने कुरा छ नि होइन, यो अन्तिम चरणमा पुग्छ?
एकदम पुग्छ, एकदम पुग्छ, 100% लेखेर राख्नुहोस्।
एक थरीले के भनिराखेको छ भने यो तिनवटा नयाँ शक्ति भन्नेहरू पनि मिल्न सक्दैन भनिरहेको छ।
यो दिपक महतोले बोल्दैछ, तपाईँहरू नोट गर्नुहोला। बालेनजी, रविजी मिल्नुहुन्छ। अहिले पनि भर्खरै उहाँहरूको अहिले वार्ता चलिरहेछ। मलाई लाग्छ साँझसम्म तपाईँहरू बेलुकासम्म एउटा चाहिँ खुसीको खबर फेरि सुन्नुहुन्छ।
ओके दिपकजी, तपाईँको चाहिँ नेतृत्व, अब तपाईँको चाहिँ उम्मेदवारी कहाँबाट हुन्छ त ठ्याक्कै भन्नुहोस्।
उम्मेदवारी भन्दा पनि अब
पक्कै पनि तपाईँको अहिले नेतृत्व गरेर सयौँ युवाहरूलाई रास्वपा प्रवेश गर्दै गर्दाखेरि भोलि तपाईँको पनि चुनावी एजेन्डा होला होइन?
मेरो चाहना भनेको सर्लाही क्षेत्र नम्बर 3 हो। तर के हुन्छ भने राजनीतिमा आउने बित्तिकै के हुन्छ भने अब त्यहाँ हाम्रो पार्टीले को सङ्गठनको जुन धरातल छ, सङ्गठनले कसलाई सार्दियौँ के सार्दियौँ, तर म आफूलाई सर्लाही 3बाट उम्मेदवारको रूपमा, प्रत्याशीको रूपमा एकदम प्रत्यक्ष लड्ने हो, एकदम प्रत्यक्ष लड्ने हो र जित्ने पनि हो।
तपाईँ प्रत्यक्ष लड्नुहुन्छ कि समानुपातिकमा? प्रत्यक्ष लड्नुहुन्छ। ल ओके, बधाई छ यहाँलाई।
रासपाको यो
भन्नुहोस् भन्नुहोस्।
रासपाले यदि दिपकजीलाई यो टिकट दिनुहुन्छ भने त्यो क्षेत्रको एउटा सांसद अहिले नोट गर्दा हुन्छ।
ल।
शक्ति हुनुहुन्छ। उहाँको बारेमा म अलिकति पृष्ठभूमि राख्न चाहन्छु। करिब 15 वर्षको लामो राजनीतिक यात्रामा विद्यार्थी आन्दोलनको नेतृत्व तथा आन्दोलनको अगुवाई गर्दै सदैव वैकल्पिक धारको राजनीतिको वकालत गर्दै आउनुभएका दिपक महतो आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा समाहित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ, गडगडाट तालीका साथ उहाँलाई स्वागत गरौँ।
र म आजसम्म नेपालको कुनै पनि पार्टीमा सदस्यता लिएको छैन, कुनै पनि पार्टीमा लिएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो एउटा लगाव र वर्तमान देशको जुन आवश्यकता छ, म एउटा व्यवसायीको कारणले म यहाँहरूलाई जानकारीको लागि सेयर गरौँ। मेरो कम्पनीमा अहिले 50 जना इम्प्लोइ हुनुहुन्छ। म उहाँहरूको, म आफू अलिक देशको वर्तमान आवश्यकता हेर्दाखेरि देशको व्यवसाय कल कारखाना एकदमै जोखिममा छ र म अलिकति व्यावसायिक हिसाबले अलिकति देश अस्थिर हुने बित्तिकै मलाई त्यो 50 जनाको लागि एकदम चिन्ता हुन्छ कि। सो यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी नै आवश्यकता हो र व्यवसाय राम्रो हुनको लागि, देशमा एकदम एस्टाब्लिस सरकार हुनुपर्छ। त्यसको लागि हामीले पुराना धेरैलाई हेऱ्यौँ। अब एकचोटि रवि दाईसँग सबै सेवा सुविधा हुँदा पनि भुइँ मान्छेको लागि, व्यवसायीको लागि, आम समुदायको लागि उहाँले जुन एउटा आवाज निकाल्नुभयो, उठाउनुभयो, उहाँको नेतृत्वमा हामी चाहिँ पानी थप्ने काम पक्कै गर्छु। र मेरो व्यवसाय र देशमा अलिकता आर्थिक स्थिरता होस्, देशमा एउटा स्थिर गभर्मेन्ट होस्, ताकि जब क्रिएट होस्, कल कारखाना खुलोस्। हामी विदेश त अब धेरै हाम्रो दाजुभाइ त सबैजना गइसकेन, हामी चाहिँ सकेसम्म यत्रो लगानी गरेर देशमै बसौँ र अब चाहिँ बाहिर जानु नपरोस् भनेर म मेरो एकदम हाम्रो जिल्लाको लिडर दिपक महतोको नेतृत्वमा हामी लगभग 400-500 को उसमा हामी यहाँ पार्टी सहभागिता भएको छौँ। र पक्कै पनि रवि दाईले हामीलाई देखाएको सपना र हामीलाई जुन किसिमको घोषणापत्रहरू उहाँहरूको छ, त्यो विचारबाट उहाँ विमति हुनुहुन्न जस्तो लागेको छ। जुन आशावादी भएर हामीले उहाँलाई यत्रो सर्लाहीबाट दुईटा बस लिएर आएर र सर्लाहीका साथीहरू जो काठमाडौँमा बस्नुहुन्छ यत्रो विश्वास गरेर आउनु भएको छ, हाम्रो आशालाई निराशामा परिवर्तन नगर्नु होला भनेर म यत्रो मिडियाको अगाडि हात जोडेर रवि दाईलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। बस यति भन्दै धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति आदरणीय डीपी अर्यालज्यू, पार्टीका महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटीज्यू, पार्टीका प्रवक्ता आदरणीय नेता मनिष झाज्यू एवं यहाँ उपस्थित हाम्रा क्षेत्रबाट विभिन्न पार्टीबाट पाल्नुभएका नेतागण एवं मेरा शुभेच्छुक साथीभाइ, इष्टमित्र एवं आजको यस कार्यक्रममा उपस्थित पत्रकारगण सम्पूर्णमा पहिला स्वीकार्नुहोस् मेरो हार्दिक अभिवादन। जय घन्टी, जय घन्टी। करिब 1.5 दशकको लामो राजनीतिक यात्रापछि आज म नेपालको राजनीतिमा छुट्टै पहिचान बनाएका वैकल्पिक शक्तिको रूपमा स्थापित भएका र पुराना शक्तिहरूको विकल्पमा मूलधारको राजनीतिक रूपमा स्थापित यस राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन पाउँदा म निकै खुसी महसुस गरेको छु। साथीहरू, हिजो व्यवस्था परिवर्तनको लडाईँमा हामी अग्रपंक्तिमा बसेर व्यवस्था परिवर्तनको आन्दोलनमा अग्रपंक्तिमा नेतृत्व गरेर देशलाई संघीयता, सुशासन तथा समावेशीको दिशामा अगाडि बढाउन हामी आन्दोलनको नेतृत्वबाट हामी सफल भयौँ। त्यसैगरी आजको घडीमा आज जुन नेपालको आवश्यकता छ, हो हिजो व्यवस्था परिवर्तनको आवश्यकता थियो र आज अवस्था परिवर्तनको आवश्यकता छ। तसर्थ यो देशको अवस्था परिवर्तन गर्न, चाहे त्यो गरिबीको अवस्था होस्, चाहे त्यो बेरोजगारीको अवस्था होस्, चाहे त्यो भोकमरीको अवस्था होस्, चाहे त्यो अभावको आवश्यकता होस्, यी सब कुरालाई पुरा गर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई मात्रै सही नेतृत्व दिन सक्छ भन्ने मैले मूल विश्वासको साथ, पूर्ण विश्वासको साथ यहाँ उपस्थित भएको छु। हिजो परिवर्तनको लडाईँमा हामी यही काठमाडौँमा या मधेसमा हिजो देशको हरेक कुना कप्चामा पुगेर हामीले देशको सामाजिक रूपमा पिछडिएको क्षेत्र, जाति, समुदाय र उत्पीडनमा परेका समुदायको लागि निरन्तर लडिरहे र आज अहिले जुन देशको माग छ, देशको आवश्यकता खास गरेर आज आर्थिक क्रान्तिको हो, आर्थिक रूपान्तरणको हो, सामाजिक रूपान्तरणको हो। तसर्थ खास गरेर रास्वपाको जुन मूल सिद्धान्त छ, यो नेपाललाई एउटा लोक कल्याणकारी राज्यको रूपमा स्थापना गर्ने म यही सिद्धान्तको साथ आज मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानित भएको छु। मलाई पूर्ण विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पार्टीको आदरणीय सभापति हाम्रा रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। र हिजोका दिनमा मधेसमा जसरी मधेसका नेताहरू राज्य चलाउने सत्ताधारीहरूसँग, खास गरेर केपी ओलीसँग जसरी मधेसका मुद्दा सटासाट गरे कुर्सीसँग, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आइसकेपछि हाम्रा मधेसका नेता, हाम्रा अग्रज आदरणीय मनिष झा दाईको नेतृत्वमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण व्यक्त गर्दछु। यो जुन हाम्रो प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा म हाम्रा आदरणीय नेताहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपालिको मधेसको निर्वाचनमा मधेसको ब्यालेटमा काठमाडौँमा घन्टी बाहेक अरू केही बज्नेवाला छैन। मधेसमा घन्टी बजिसक्यो। र आज हाम्रा सर्लाही जिल्लाका साथीहरू, हाम्रा निर्वाचन क्षेत्रका साथीहरूको जुन उत्साहजनक मैले उपस्थिति देखेँ, जुन एउटा समर्थन देखेँ, आज मैले पूर्ण रूपमा विश्वास लिएको छु सर्लाही क्षेत्र नम्बर 3 मा पनि घन्टीको खाता खुल्यो जस्तो मलाई पूर्ण विश्वास भएको छ। र अब हामी हाम्रो आगामी यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही जिल्लाको विकासको निम्ति, हाम्रो क्षेत्रको विकासको निम्ति र देशलाई एउटा सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनको लागि हामी सबैको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी सबैको यात्रा सफल होस्, सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म आफ्नो परिचय आफै दिन चाहिरहेको छु। मोहम्मद शरीफुद्दिन मेरो नाम हो। म पूर्व निवृत्त एउटा कर्मचारी रहेँ पहिला, तर कर्मचारी हुनका साथसाथै गिर्जा बाबुदेखि मैले राजनीति सुरु गरेँ। आजभन्दा लगभग 45 वर्ष अगाडिदेखि नै सुरु गरेको। मैले आफ्नो आधा जीवन राजशाही कालमा बिताएँ, आधा जीवन यो प्रजातान्त्रिक युगमा बिताउँदैछु। यो मेरो इतिहास हो। राजनीतिक परिप्रेक्ष्यमा हेर्नुहुन्छ भनेदेखि काङ्ग्रेस बेस आधारित राजनीति सुरु भयो, पछि आएर फोरम लोकतान्त्रिकमा गएर राष्ट्रिय अध्यक्ष बने मुस्लिम फोरमको। म त्यो 10 वर्ष बसेर त्यसमा आएँ र त्यो राजनीतिक अनुभवहरू कतिचोटि सरकार झर्यो, कतिचोटि उठ्यो, कतिचोटि के भयो, कति प्लेनमा चढेर भागे, के के भए, सबै कुरा हुँदा हुँदै आज यहाँसम्म हामी आइपुग्यो, जो एउटा निष्पक्ष, एउटा विश्वासिलो जनताको मनमा बच्चादेखि बुढासम्मको कानमा गुजिरहेको यो घन्टीको आवाज पुरा अधिराज्यभरि, मधेस मात्रै हो भने अधिराज्यभरि बच्चा बच्चाले घन्टी घन्टी घन्टी। अतः आज हामी मुस्लिम साथीभाइहरूमा सरसल्लाह गरेर पनि यो विचार गरियो, होइन एउटा निष्पक्ष दल, एउटा निष्पक्ष पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र त्यसका साथ हामीले दिनै पर्छ। मधेसका मात्रै प्रदेशमा होइन, म जति पनि यो प्रान्तहरू छ, हाम्रो जति पनि स्टेट्सहरू छन्, त्यो सबै ठाउँमा हाम्रो आवाज गुन्जिसक्यो, यो घन्टीको आवाज गुन्जिसक्यो। अब त्यसलाई रङ रोगन दिएर आकार दिन मात्रै बाँकी छ।
त्यो जिम्मेवारी हामी केन्द्रमा राखेका छौँ। केन्द्रले जुन जिम्मेवारी हामीलाई दिन्छ मधेसमा हाम्रो घन्टीको आवाजलाई साकार रूप दिन, त्यसको लागि हामी तयार छौँ। र आज हाम्रो यो जेनजी साथीहरू जति छन्, सर्लाहीका सबैले त्यही कुरा गरेर गएछन् कि हामी सबै एकजुट भएर मधेस भन्दा मधेस, हिमाल, पहाड हरेक ठाउँमा हामी घन्टीको आवाजलाई चाहिँ आकाशसम्म पुर्याउने हो। र यो दुई शब्द भन्दै म आफ्नो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद।